एकदमै भगवानहरू। दिदी दर्शन, धन्यवाद धन्यवाद।
प्रथम त मेरो सर हजुरलाई मेरो अन्तरात्मादेखि नै नमस्कार सर।
चिन्छौ हजुर?
चिनेन
चिन्नुहुन्छ उहाँलाई?
दिदीको जस्तै त छ।
तिम्रो?
एकछिन हजुर नभन्नु है, उहाँलाई सोध्नेको मात्रै।
हस् हस् हस्, चिनेन
फेरि सम्झिनुहुन्छ?
यादै छैन।
यसो सम्झना।
के
हजुरले सम्झेको फुपू दिदीको नाम के हो?
विष्णु भन्ने हजुर।
उहाँ नै हो विष्णु भन्ने।
बाबा। मेरो सानोलाई मैले नपठाउँदा नपठाउँदा जबरजस्ती लिएर गएको नि दाइले म वहीँ पढाउँछु भनेर सर। मेरो बाबा आज मेरो सानो उहाँ नगएको भए आज यो हालत देख्न मैले पर्ने थिएन बाबा तिमीलाई। बाबा बाबा अब तिम्रो म छु सानो, सबै थोक म हो बाबा। मम्मीको साथो आफ्नै फुपू सर।
हजुर आफ्नै फुपू है?
मेरो दाइ बित्नु भयो, मेरो दाइको बदलामा मैले बहिनी भेटाइदिनु भयो हजुरले सरलाई धन्यवाद।
दाइ हुनुहुन्न? उहाँले बुवा हुनुहुन्न उहाँको?
दाइ बित्नु भयो, हुनुहुन्न सर, हुनुहुन्न,
अलि यतापट्टि आउनुहोस् त। बुवा हुँदै हुनुहुन्न कि के?
हुनुहुन्न, बित्नु भयो। मैले मेरो दाइ गुमाएँ, मलाई कति पीडा थियो सर। मेरो दाइको बदलामा मैले दाइ नै भेटाएँ, मेरो दाइको खुन भेटेको छु सर। हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो सर। मेरो बाबुलाई मैले भेटेँ। मेरो बहिनी हराएको आज 26-27 वर्ष भयो, 50-51 सालमा हराएको यो।
30-32 वर्ष, 30 वर्ष हुन लाग्यो।
हजुर हजुर हुन लाग्यो। मेरो नानुको आज जन्मदिन हो। आज ठ्याक्कै मेरो बहिनी हराए पनि मैले जन्मदिनमै भेटेको छु सर।
आज जन्मदिन। मलाई चिन्यौ?
अब मेरो बहिनीले सानी
उहाँलाई उता हेर्नु त।
मलाई चिन्छौ?
सानी मम्मीको बहिनी
आन्टी म। तिमी गएको थियौ नि त म भट्टामा, बिर्स्यौ?
सानी हो,
मम्मीसित सँगै गएको थियौ नि त तिमी आफ्नै
ए हजुर आफ्नै सानीमा
आफ्नै सानीमा।
सानीमा। मेरो दिदीको छोरी मैले हिजो हात
केही सम्झिने केही छ? उहाँ त हिजो के भन्दै हुनुहुन्थ्यो, हातमा कहाँनिर हो केमा छ
होइन, उनको हात मेरो दिदीको जस्तै के,
यो छ चोट हेर्नु त, मेरो नानुको यही चोट हो।
यही भन्नुभएको थियो उहाँहरूले।
दाइले नि भन्नुभएको छ चोट छ सानो एउटा छोरीको।
मेरो दिदीको जस्तै हात उसको मैले फोटोमा हिजो देखेको, दिदीको जस्तै हात।
मैले त देख्ने बित्तिकै सर नानीको फोटो
दाइले हातमा चोट छ भन्नुभएको थियो नि।
ए
देखेको दिनबाट
उनी मसँग गएको थियो नि त, मम्मीसँग म भट्टामा के आन्टी।
हजुरलाई हिजै चोट छ भन्नुभएको थियो कि यो हातमा चोट छ भन्नुभएको थियो कि?
यही चोट हो,
यो सानै बेलाको हजुर।
आन्टी
सानोको चोट हो मेरो नानु।
दिदीको जस्तै छ, पुरै अनुहार दिदीको जस्तै छ कि।
पोलेको चोट हो सर, यो आगोले पोलेको, आगोले पोलेको चोट हो
आगोले।
हजुर कस्तो सम्झिनु भएको रहेछ?
पानीमा। यस्तो दाइ
आउनु आउनु यतापट्टि आउनु,
दिदी मम्मी हुँदाखेरि
सर म एउटा कुरा
भन।
मम्मीसँग उहाँ कुलेनी म भट्टामा गएको भुल्यौ तिमीले?
भनौँ, दाल थियो होइन त्यति बेला हामीसँग कुकरको चलन थिएन नि त सर
आन्टी भनेर
ए हो, आउनु यतापट्टि बसेरै कुरा गरौँ ल।
होइन, कुकरको चलन थिएन, कराईमा दाल बसालेको थियो। मैले नानीलाई जाडो महिनाको मौसम थियो, आगो तपाउन लिएर बस्दा कसो कसो उनी जुरुक्क उठेर खस्दाखेरि हात परेको हो सर। त्यहाँदेखि पोलिएको
ए
ठ्याक्कै मम्मीको जस्तै फेस यस्तै थियो मम्मीको।
चोट हो यो मेरो नानुको।
मैले बिहान फोटो थियो पहिला है, तिमी
दिसा पिसाब उसको दिसा पिसाब स्याहारेर बस्ने मै हो कि घरमा।
हजुर है।
हामी गरिब दाइ भाउजू चाहिँ काममा जानुहुन्थ्यो कमाउनको लागि, धरौलो चाहिँ मै हो कि उसको।
हात पुरै मम्मीको जस्तै छ कि उसको हात हेर्दै मैले हिजै देखेँ कि
उसको फेस जस्तो सानोको छ यो फेस, अहिले यो फेस त्यही फेस हो। मैले एक झुलुक देख्दैमा मेरो बहिनी हो कि म, हामी धरौलो हामी दुइटा हो कि।
उहाँले र मैले सानोमा बोकेर हिँड्ने हुर्काउने एकै ठाउँमा थियो कि हाम्रो घर।
अनि हजुरको दिदी कि बहिनीको छोरी उहाँ?
मेरो दिदीको दिदी हुनुहुन्न, 48 सालमा दिदी इन्डिया जानुभएको हो।
दिदी हुनुहुन्छ कि हुनुहुन्न?
नानुलाई नानीको बाबाले काठमाडौँ लिएर जानुभयो। दिदी पनि उहीँ काठमाडौँ नै हो, पहिला त्यही पर्वतनगरमा हुनुहुन्थ्यो। उहाँबाट काठमाडौँ अब काम गर्ने सिलसिलामा जाँदाखेरि अनि पछि भिनाजुले उहाँ अर्को बिहा गर्नुभयो। अर्को बिहा गरेपछि अनि दिदीले नानुलाई लिएर यतै आइन् माइत। यहाँ आएपछि पछि अनि भिनाजु आएर नानुलाई लिएर जानुभयो। लिएर गएपछि दिदीले अनि पछि त्यस्तै त हो, अब आफ्नो काम गर्ने सिलसिलामा त्यहीँको एकजना दिदीसँग यहाँ इन्डियाबाटै आएकोसँग अनि काठमाडौँ उतै इन्डिया जानुभयो दिदी।
मेरो सानोको यो चोट आउँछै रहेछ।
इन्डिया गएको अहिले 48 सालमा हो, 32 वर्ष भयो दिदी गएको नानु। अनि पछि 51 सालतिर ल तिम्रो दिदीको छोरी त यसरी यसरी हरायो अरे काठमाडौँमा जावलाखेलबाट भनेको। अनि मलाई तिनै दिदीले भनेर अनि त्यो अर्को दिदी यताको दिदीले भनेपछि अनि मैले थाहा पाएँ। अनि भिनाजुलाई पनि मैले सोधेँ फोन गरेर, उहाँहरूलाई पनि मैले सोधेँ, यहाँ आउँदाखेरि सोधिराख्थेँ भेट हुँदाखेरि। अनि पछि अस्ति 12 बजी राति मैले नानुको त्यो दिन लक्ष्मी पूजाको दिन आजै हो कि उसको जन्मदिन आजै हो, आज जन्मेको हो कि लक्ष्मी पूजाको दिन
ए आजै जन्मदिन हो?
मेरो सानो तिम्रो जन्मदिन आजै हो बाबाको।
जन्मेको, आज हो जन्मदिन उसको। हामीले औँसीमा जन्म गर्ने हेराउन जाँदाखेरि अनि
औँसीको दिन परेको छ सर, 4 बजेपछि कटिसी जन्यो,
ए आजै जन्मदिन?
आज जन्मदिन हो उसको कि आज जन्मदिन, हामी त्यही भन्दैछौँ।
आजै जन्मदिन हो कि मेरो बाबुको। त्यति बेला 4 गते परेको थियो भने आज 3 गते पर्यो मेरो नानीको जन्मदिन।
अहिले 3 गते पऱ्यो। अनि ऊ जन्मिँदाखेरि उनी र म सँगै छौँ, हाम्रो भिनाजु दिदी अब हामी है उता पानी बोक्न जाने उता के गर्न जाने गऱ्यौँ त्यतिखेर। अनि औँसी पऱ्यो, ल हेराउन जाने भन्दाखेरि औँसीले भेटे छैन नानुलाई, भेटे छैन भनेर भन्ने कुराहरू भयो।
बाबालाई।
आजको दिनमा हो नानु जन्मेको, त्यो साल 4 गते परेको थियो भनेपछि अहिले 3 गते भयो।
पर्यो।
यो अनुहार फेस पुरै दिदीको जस्तो छ।
एउटा केही छैन के
दिदी हराएको 32 वर्ष भयो। फोटो नानुको दिदीको मेरो फोटो थियो, त्यो फोटो मैले अहिले खोजेँ हिजोदेखिबाट त्यो मोबाइल नानुको त्यो फोटो देखेबाट त्यो न्युज हेरेबाट मैले फोटो खोजेको कहीँ पाइनँ, घर सार्दा कता पऱ्यो। ए अर्को दिदी हुनुहुन्छ त्यहाँ एकजना, उहाँ अहिले भर्खर म पर्वतनगर नानु जन्मेकै ठाउँमा गएर त्यो फोटो खोजेर आएको।
फोटो
उनले अलि बिरामी बिरामी रहेछन्, अलिअलि खोजिन् अनि पाएन। अब कतै मैले कुनाहरूमा यसो रह्यो भने म पछि खोजेर अनि मोबाइलमा पठाइदिन्छु भने।
ए भनेपछि आज जन्मदिन, आज
नानीको जन्मदिन
आज जन्मदिन हो कि?
लक्ष्मी पूजाको दिन आफ्नो छोरी भेट्नुभयो
हजुर, हजुर हजुर,
भेट्यो
30 वर्षपछि।
एकदमै 30 वर्षपछि
30 वर्षपछि।
केही सोध्नुहुन्छ?
आज उनलाई अब केही या मेरो
केही सोध्नु त्यस्तो पुरानो केही सोध्नु पर्ने छ?
सोध सानो, तिमीलाई अझै केही लाग्छ भने सोध सानो।
मसँग
मलाई त केही याद छैन सर।
ल भन, तिमीलाई केही
मैले
कसै
याद छ भने भन।
अन्तिममा तिमी त ठुलो यत्रो यत्रो हुँदाखेरि दिदीले लिएर गएको यादै छैन तिमीलाई?
हजुर हजुर, मलाई फेस
कुलेनीमा लिएर गएको थाहा छैन तिमीलाई?
चाहिँ यादै छैन, धेरै वर्ष भयो। अब 5 वर्षको थिएँ भन्नुभएको छ।
झाँक्रे भन्ने चाहिँ एउटा
झाँक्रे रजार बजार भन्ने चाहिँ थाहा थिएन।
त्यो भन्ने चाहिँ थाहा, पर्वतनगर भन्ने थाहा थियो तिमी जन्मेको ठाउँमा अहिले भर्खरमा तिमी जन्मेको ठाउँमा गएर आएको हो कि?
उसलाई त्यति त्यहाँ अनुभव भएन, ऊ त्यतै बसेन नि त, ऊ त यहीँ।
त्यो चाहिँ अरू
झाँक्रे भन्नुभएको रहेछ मजाले।
हजुर
उहाँ त पहिला रजार बजार भनेर श्री उहाँ खुन्न पनि लाउनु भएको रहेछ आफ्नो परिवारको लागि।
बुवाको घर?
हजुर, रजार बजार चाहिँ ठाउँै छैन भन्नुभयो कतिले, अनि म त होइन रहेछ भन्ने सोचेर बसेँ कि अब मारेर।
हजुर हजुर।
यस्तो सर उसलाई नखोजेको पनि होइन, बाबाले धेरै खोज्नुभयो मिडियाहरूमा। त्यति बेला त मिडिया थिएन, रेडियो नेपाल थियो होइन सर।
बाबाले मलाई फोन गरेर सोध्नुभएको, मैले आशा खै आशालाई किन खोज्नु भएन भन्दाखेरि खोजेको मैले कति खोजेको भनेर बाबा बित्ने बेलासम्म नि मसँग फोनमा बोलिरहनुहुन्थ्यो।
रेडियो नेपालमा गएर फोटो देखाएर पनि खोज्नुभयो होइन। त्यो खोज्दा पनि काहीँ पत्ता लागेन कि नानीलाई।
फोटो छ के बाउको, त्यसमा चिन्छ होला नि।
केही अझै पनि त्यस्तो लाग्छ? उहाँहरूले त सबै चिनिसक्नुभयो, हातको दागै चिन्नुभयो।
मेरो यो दालको कराईमा,
को
हिजै भन्नुभयो, यता आउनुहोस् त।
ऊ त बच्चैमा हराएको।
उहाँले त हिजो आफैले भन्नुभएको छोरीको त दाग छ हातमा भनेर भन्नुभएको थियो हिजो।
यो दालको कराईमा परेको दाग हो यो। मैले काखमा लिँदाखेरि नानी उठेर दौडिन खोज्यो, आगोमा पर्छ भनेर मैले समाउँदा ठ्याक्कै कराईमा हात परेको हो
सानोमा के पर्वतनगर हुँदै हो कि?
मैले हिजो सरलाई भनेको थिएँ होइन, उनी हातमा हो, मलाई पनि ठ्याक्कै याद भएन।
कि उसको। यो त्यो दाग हो मेरो बाबुको।
हात ठिकै हाम्रो मम्मीको जस्तै दिदीको जस्तै हुँदाखेरि
चाहिँ
दालमा परेको हो नि त, यो कराईमा दाल बसालेको, त्यही दालमा यो हात परेको।
चाहिँ यो त याद लाग्यो कि मैले कति बोकेर कति खेलाएर हिँडेको सानोमा।
मेरो बाबा भेटियो। अब हामी छौँ सानो, तिमीले अब केही पिर नमान, बाबा सम्झ्यौ भने म छु, मम्मीको लागि उहाँ हुनुहुन्छ, तिम्रो घर माइती गर्नको लागि तिमी पिर नमान। अब मेरो कोही छैन केही छैन भन्न पर्दैन, तिमीलाई के गर्नुपर्छ हामी गर्छौँ।
मेरो बाबा हुनुहुन्न।
बाबाको बदलामा हामी छौँ। अङ्कलहरू हुनुहुन्छ, हेर त अङ्कलहरू हुनुहुन्छ नि त सानो, के गर्ने त।
अङ्कलहरू हुनुहुन्छ बाबाको ठाउँमा उहाँहरू हुनुहुन्छ।
भाइ नि आएको अरे, भर्खर फोन गरे, घर आएको छ अरे भाइ।
ऊ अङ्कलहरू हुनुहुन्छ, अङ्कल आउनु भएको छ।
अहिले भर्खर आइपुग्छ होला भनेको मैले।
बाबा पछिको भाइ अर्को भाइ हुनुहुन्छ नि त, अर्को भाइ हुनुहुन्छ, यहाँ ठुलो अङ्कल हुनुहुन्छ, अङ्कल
हामी छौँ नि,
हामी जाउँ नआत्तिऊ, तिमीलाई के गर्नुपर्छ तिमीलाई चाहियो भेट्यो आफ्नो मान्छे नरौ।
हुनुहुन्छ। नरो मेरो सानो, हामी छौँ सानो, तिम्रो लागि म छु ल, म छु।
बाबालाई भेट्न सकिएन होइन।
दुईवटा छोरी थिए भने मेरो तिनवटा छोरी भयो सर, म हेर्छु उसलाई।
त्यतिखेर नै हामीले काठमाडौँ नला उहाँहरूले त पर्दैन लानै दिनुभएको होइन।
लान नदिएको नि।
उहाँको चाहना अति बुवालाई भेट्ने चाहना, हामीलाई पनि सुरुमा आउँदा बाबा भेट्ने चाहना, खालि बाबा र मम्मी मात्रै भन्नुभएको
धेरै वर्ष
के गर्नु, बाबाले भेट्न
थियो।
नि भएको छैन
सकिनँ होइन, काकाहरू छन्, हामीले के
बाबा बित्नु भएको नि त्यस्तै धेरै
कति
गर्नुपर्ने कसो
वर्ष नि भएको छैन कि
वर्ष भयो दाइ बित्नु भएको बाबु?
गर्नुपर्ने हामीसम्म हामीले गर्छौँ होइन।
3 वर्ष जति भयो कि 4-5 वर्ष
6-7।
72 सालमा
भयो कि धेरै नि भएको छैन।
72मा होइन हौ, 75 कि 76 होइन र?
हो, 72 सालमा, 72 सालको भूकम्प
कस्तो
केही याद छैन तिमीलाई?
आउने बेलामा हो।
पर्वतनगर भन्ने नाम थाहा छैन तिमीलाई?
72 सालको भूकम्पपछि हाम्रो सासू
एकदमै यो पारिवारिक मिलनको क्षण छ। साँच्चीकै आज एउटा समाजका लागि ठुलो म्यासेज। आज लक्ष्मी पूजाका दिन, सायद उहाँलाई आफू जन्मिएको दिन पनि थाहा थिएन। हजुर त लक्ष्मी पूजाको दिन जन्मिनु भएको मान्छे
लक्ष्मी
लक्ष्मी पूजाको दिनमा
रहेछ।
पूजाको दिन 4 बजेर त्यही 10-15 मिनट पछाडि।
जन्मेर
4 बजे 10-15 मिनट हजुरको जन्म रहेछ।
अनि पहिलाको मान्छेले
सायद आज थाहा थिएन नि त आजसम्म है, आफ्नो जन्मदिन पनि कहिले थाहा थिएन होला, थाहा थिएन नि।
आज सर कस्तो लक्ष्मी पूजाकै दिनमा भेटियो कि
आज उहाँको जन्मदिन लक्ष्मी पूजाकै दिन उहाँ आफ्नो माटो आउनु भएको छ, आफ्नो परिवारसँग आउनु भएको छ। बुवा आमा भेट्ने चाहना, बुवा लगभग 76-77 सालतिर बित्नु भएको छ, 6-7 वर्ष भएछ। आमा त 48 सालदेखि नै हराउनु भएको, आमा हराएकै 34 वर्ष भएछ।
48 सालमा हो दिदी जानुभएको।
सायद उहाँ सानै हुँदा आमा हिँड्नुभयो, कहाँ जानुभयो थाहा छैन। अहिले पनि अहिलेसम्म आमाको अत्तो पत्तो छैन। तर बुवा काठमाडौँमा हुनुहुन्थ्यो, तर बुवा बित्नु भएको खबर चाहिँ परिवारलाई थाहा रहेछ। अहिले सानीमा यहाँ आउनु भएको छ, यता फुपू आउनु भएको छ, यता काकाहरू हुनुहुन्छ। यो परिवार सिङ्गो समाज यहाँ छ। सायद आज ठुलो खुसी आज एउटा परिवारले पाएको छ। आज अहिले गजुरीदेखि आउनु भएको दिदी त मसँग हिजो बोल्नु भएको थियो, गजुरीदेखि आउनु भएको छ।
हजुर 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 सर,
अर्को दिदी खै त हिजो आउने दिदी?
उता खेतमा छ क्या,
हामी त हिजो
आउँदै हुनुहुन्छ सर, खेतमा आउँदै हुनुहुन्छ।
ए ल बोलाउनु है, बोलाउनु सबैजना।
अस्ति 12 बजी राति।
तपाईँको आफ्नो परिवार यही नै हो, मैले त अब लगभग लगभग हो नै भन्न सक्छु।
मेरो बाबा, मेरो बाबु यही हो
त्यो सर धेरै धेरै धन्यवाद हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
सर।
सर, कसैले गर्नु नसकेको काम गर्नुभयो हजुरले सर। मैले यत्रो वर्ष खोजेको कसैले मलाई त्यो त्यो खुसी दिन सक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ठिक छ, होइन, धन्यवाद भन्नु पर्दैन।
नरौ मेरो सानो, तिमी नरौ, अब रुन पर्छ।
उहाँ त भगवानै हुनुहुन्छ नि सबैको लागि।
आज बुवा आमा भेट्न नपाए पनि यति माया गर्ने आफ्नो सानीमा पाउनु भएको छ, आफ्नो बुवा सम्मानको दिदी पाउनु भएको छ।
म छु के दुइटा
सायद सबैको कर्म, सबैको लेखान्त कोही ढिलो चाँडो हो, एक न एक दिन त जो पनि जानुपर्छ। सायद हजुरले पनि त आज जीवन कति दुःख गरेर जिउनुभयो, अभाव, सङ्घर्ष, परिचय बिनाको जीवन, कसैको घरमा दुःख गरेर जीवन बिताउनु भयो, पढ्न पनि त पाउनु भएन।
पाउनु भएन मेरो बाबाले।
सायद पढ्न पाएको भए के हुन्थ्यो होला भन्ने मनमा होला।
हजुर।
जे मान्छेका अनेकन पीडा हुन्छन्, तर हजुरले ढिलै भए पनि 30 वर्ष सानो उमेर समय होइन, 30 वर्ष,
30 वर्ष बिताउने भनेको कति ठुलो हो नि, होइन त?
30 वर्ष, 30 वर्षपछि आज हजुरले आफ्नो मान्छे पाउनु भएको छ। सायद उहाँहरू हुनुहुँदो रहेछ, धन्न केही भएर रहेछ,
जन्मेको
छैन सर,
कोही न कोही नभइदिएको भए के हुन्थ्यो। दिदी हुनुहुँदो रहेछ, आफ्नै मम्मी सम्मान, सानीमा भनेको त मम्मी सम्मानको हो नि त। आफ्नै आन्टी यहाँ आउनु भएको छ, काकाहरू यहाँ हुनुहुन्छ, खुसी हुनुहोस्, एकदमै खुसीको पल हो। संसारभरि रहेका नेपालीलाई यो खुसीको म्यासेज म प्रवाह गर्छु।
एउटा आत्माले नै हामीलाई त एकदम गरिसक्यो।
सबैजना जुट्नु भएको छ।